आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो केन्द्रीय समिति HPWU को सांगठनिक सभा सम्पन्न भएको छ। सभामा संगठनका सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए। डीके गुरुङको अध्यक्षतामा बसेको सभालाई नीरज राईले सञ्चालन गरेका थिए। आजको सांगठनिक विषय HPWU अझ बलियो बनाउन हेतु केन्द्रीय समितिलाई पुनः गठन गरेका हुन्। साथै विगत केही दिन अघि सदनमा श्रमिकहरूको हक र हितको निम्ति OSH bill pass भएको कारण केन्द्रीय श्रम मन्त्री सांसद राजु बिष्टलाई आभार व्यक्त गर्दै बिल विषय लिएर व्यापक छलफल गरेका छन्।
नमस्कार, जय गोर्खा। र आज हामी Himalayan Plantation Workers Trade Union Central कमिटीको एउटा सभा GNLF केन्द्रीय कार्यालयमा सम्पन्न गऱ्यौँ र उक्त सभामा विशेष गरी हामीले प्रत्येक हाम्रो भातृ सङ्गठनहरू भयो, जस्तै भूतपूर्व सैनिक, युथ, GNW, सबै भातृ सङ्गठनका विशेष रिप्रेजेन्टेटिभहरूलाई पनि निम्तो गरेका थियौँ। र आजको सभा गर्नुको विशेष औचित्य चाहिँ के हो भनेदेखि र आज पर्यन्त हामीले हिमालयन प्लान्टेसन वर्कर युनियन जो चाहिँ वर्किङ कमिटीले काम गरिरहेका छौँ र यो काम लगातार जब वर्किङ कमिटीले काम गर्दा गर्दै र बिचमा हामीले यसै सम्पर्कमा हामीले जुन इलेक्सनको अवधिमा हाम्रा सांसद राजु बिष्टलाई पार्टीले आफ्नो एउटा एजेन्डा राखेको थियो, पार्टीले आफ्नो एउटा टेक राखेको थियो र त्यसको आधारमा समर्थन गरेको थियो भने हामी चिया बगान श्रमिकहरूको निम्ति अब ट्रेड युनियनले पनि उहाँहरूलाई एउटा प्रस्ताव राखेका थियौँ, जुन चाहिँ हामीलाई मिनिमम वेज, विशेष चिया बगान श्रमिकहरूको निम्ति मिनिमम वेज चाहिँ तपाईँहरूले जति सक्दो पहल गर्नुपर्छ र मिनिमम वेजलाई इम्प्लिमेन्ट गर्नुपर्छ भनेर जुन हामीले उहाँलाई प्रस्ताव राखेका थियौँ, त्यसको आधारमा हाम्रो सांसद राजु बिष्ट विजयी भएर गए पश्चात र उहाँलाई जुन हामीले दायित्व दिएको थियौँ, त्यो सम्पर्कमा HPWले बार बार उहाँलाई झकझगाउने काम गरिरहेका थियौँ र तपाईँले जति सक्दो तपाईँले जुन वचन दिनुभएको छ, यो वचनको आधारमा तपाईँले हाम्रो चिया श्रमिकहरूको निम्ति मिनिमम वेजको लाई पहल अगाडि बढाउनुपर्छ भनेर जुन कुरा राख्दाखेरि उहाँले हामीलाई दिल्लीमा बोलाउनु भएको थियो विगत वर्ष। र दिल्लीमा गए पश्चात उहाँले सम्बन्धित मन्त्रीहरूसँग भेटघाट गरेको थियो। हामीले लेबर मन्त्री सम्माननीय सन्तोष गङ्गवारजीसँग भेट गऱ्यौँ। हामीले यसरी नै लोकसभा स्पिकर ओम बिरलाजीसँग भेट गराउनु भयो। अनि यसरी नै लेबर डिपार्टमेन्टका सेक्रेटरीसँग पनि हामीसँग उहाँले भेटघाट गरेर हामीले त्यो चिया बगान श्रमिकहरूको निम्ति एउटा मेमोरेन्डम टक्राएका थियौँ। र त्यस पश्चात उहाँले त्यसको जुन श्रमिकहरूको निम्ति जुन एउटा बिल बनाउनु भएको थियो र Occupational Safety, Health and Working Condition भनेर, र यो त्यस विषयमा जब पहल आरम्भ भइसके पश्चात त्यहाँ एउटा दिल्लीमा एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी लेबर्सको एउटा बैठक बोलाइएको थियो। सो बैठकमा पनि सांसद राजु बिष्टजीले हामीलाई बोलाउनु भएको थियो र हाम्रो पक्षबाट, श्रमिकहरूको पक्षमा जे जति के कतिवटा त्रुटिहरू छ, हामीले अझ त्यो बिलमा के के छुटेर गएको छ, यसलाई स्टडी गरेर तपाईँहरूले त्यहाँ मिटिङमा राख्न सक्नुहुन्छ भने पश्चात हामीले जोइन्ट फोरमको माध्यमबाट 14 बुँदाहरू त्यो थपेका थियौँ, 14वटा डिमान्डहरू राखेका थियौँ। र यो 14वटा डिमान्डलाई पनि त्यसमा समावेश गरेर उहाँले बार बार हामीलाई भन्नुभएको थियो कि हामी जति सक्दो मार्च, अप्रिल, मे भित्रमा चाहिँ हामीले यो बिल पास गराएर छोड्छु भन्ने जुन हाम्रो सन्तोष गङ्गवारजीले हामीलाई वचन दिनुभएको थियो भने हाम्रो सांसद राजु बिष्टले पनि वचन दिनुभएको थियो। तर कारणवश अब यो कोभिड-19को जुन प्रकोप आयो, त्यसको फलस्वरूप लोकसभा बस्न सकेको थिएन। त्यसले गर्दामा हालै जब संसदमा जुन प्रकारले उहाँले बिल पेश गरे पश्चात र यो लेबर कोड जुन बिल छ, त्यसलाई चाहिँ लोकसभा र राज्यसभामा पारित गरेर पठाउनु भएको छ। दुइटै सदनमा पास, अप्पर र लोवरमा दुइटै पास भएपछि हामी सर्वप्रथम त हामी Himalayan Plantation Workers Trade Union पक्षबाट साथै सम्पूर्ण दार्जिलिङ पहाडको चिया श्रमिकहरूको पक्षबाट हाम्रा सम्माननीय सांसद राजु बिष्टज्यू साथै श्रम मन्त्री सन्तोष गङ्गवारज्यूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यो जुन बिल पास भए पश्चात अब राष्ट्रपतिको ठप्पा लगाइसकिसकेको छ र अब 1.5-2 महिनाभित्रमा यसको कानुन बनिएर प्रत्येक जग्गामा एउटा त्यसलाई अब सर्कुलर निक्लिने काम हुन्छ र त्यस पश्चात अगाडि यो श्रमिकहरूले जुन पाउने बिलहरू छ, त्यस सम्पर्कमा जति पनि त्योभित्र सहुलियतहरू छ, श्रमिकहरूलाई जति पनि पाउने कुराहरू छ, मिनिमम वेजहरूदेखि लिएर अरू पनि सहुलियतहरू छ, त्यो जम्मै इम्प्लिमेन्ट हुन सक्छ। त्यसले गर्दामा यो जुन कुराहरू छ, यस विषयमा हामीले सम्पूर्ण हाम्रो शाखा प्रशाखा साथै विभिन्न हाम्रो भ्रातृ सङ्गठनहरूलाई जानकारी गराउनुको निम्ति चाहिँ हामीले आज विशेष यो सभाको आयोजना गरेका हौँ। र यहाँ विशेष गरी के हुँदैछ भने विगत 17-18 मा जुन मिनिमम वेजको राज्य सरकारले जुन एउटा मिनिमम वेजको एउटा मिनिमम वेज एडभाइजरी कमिटी भनेर त्यहाँ मिनिमम वेजको विषयमा तर्कहरू हुँदै थियो, तर बिचमा 18 देखि गएर त्यो स्टप भयो। र यसले यो 18 मा यो मिनिमम वेज रोकिनुको फलस्वरूप हाम्रो श्रमिकहरू, सब स्टाफ, स्टाफहरूले चाहिँ मार खाँदैछ। किन?